नमस्ते। जब हामी अंग्रेजी सिक्छौँ भने सबभन्दा सुरुमा हामीलाई चाहिने भनेको अंग्रेजी उच्चारण, अंग्रेजी शब्दहरू, अंग्रेजी अक्षरहरू कसरी उच्चारण गरिन्छ अथवा अंग्रेजी अक्षर आयो भने कसरी अंग्रेजीमा उच्चारण गर्ने, जसको सहायताले गर्दाखेरि तपाईँलाई अंग्रेजी राम्रोसँग बोल्नलाई मद्दत पुर्याउँछ। र आज म तपाईँलाई यस भिडियोमा एउटा अंग्रेजी उच्चारणको बारेमा भन्न गइरहेको छु। त्यो हो कि लेटर एफ को उच्चारण कि पिएच अथवा एफ को लेटरको उच्चारण एउटै हुन्छ र जुन नेपालीभन्दा अलिकति फरक छ। नेपालीबाट उच्चारण गर्दाखेरि, नेपाली तरिकाले उच्चारण गर्दा यो ओठ जोडेर गर्छौँ फ, तर इङ्ग्लिसमा यस्तो हुँदैन अथवा अङ्ग्रेजीमा यस्तो हुँदैन। यसको साटो मुनिको ओठको भित्री भागले माथिको दाँतहरूलाई छोएर निकाल्ने उच्चारण हो यो। यो यसरी गरिन्छ। जस्तै म अङ्ग्रेजीका केही शब्दहरू उच्चारण गरेर सुनाउँछु तपाईँलाई, राम्रोसँग सुनिदिनु होला। यो हो fan, first, fat, friend, fun, phone, film, family. र यी सबै शब्दहरूमा यो सुरुको उच्चारण आउँछ, जुन चाहिँ मुनिको ओठको भित्री भागले माथिको दाँतहरूलाई छोएर उच्चारण गरिन्छ। फेरि म तपाईँलाई भन्छु, यो फ्यान हुन्छ, फ्यान होइन, fan, fat, friend, family, film, त्यस्तै फोन, त्यस्तै फिङ्गर, फन, त्यस्तै बिचमा आयो भने कफी, त्यस्तै क्याफे, फ, फे। यो कुरा याद गर्नुहोस्, सायद अङ्ग्रेजी भाषा राम्रोसँग बोल्नलाई तपाईँलाई सहायता।